जय श्री राधे, जय श्री कृष्ण। रुद्राक्ष धारण गर्नाले के लाभ हुन्छ त? आज रुद्राक्षको महिमाको विषयमा थोरै चर्चा परिचर्चा हजुरहरूमाझ गर्नेछु। शिव महापुराणमा 1 देखि 14 मुख गरेका एक मुखेदेखि 14 मुखे रुद्राक्षसम्मको विषयमा विशेष व्याख्या गरिएको छ। 14 भन्दा माथिका रुद्राक्षहरूको विषयमा त्यति व्याख्या गरिएको छैन। अहिले बजारमा 15, 16, 21 मुखे, 27 मुखे भनेर बजारमा आउने गर्दछन्। यसको विषयमा शास्त्रमा त्यति व्याख्या गरेको छैन। शास्त्रले एक मुखे रुद्राक्षदेखि 14 मुखे रुद्राक्षसम्मको चाहिँ विशेष व्याख्या गरेको छ। हरेक रुद्राक्षको आफ्नो ग्रह, आफ्नो अधिष्ठाता ग्रह र देवता हुने बताएको छ र हरेक रुद्राक्षको छुट्टा छुट्टै महत्त्व बताइएको छ। यद्यपि रुद्राक्ष भनेको कुनै सामान्य चिज होइन। अहिले अब मानिसहरूले जसरी सामान्य रूपमा लिइराखेका छन्, रुद्राक्ष सामान्य चिज होइन। रुद्राक्ष भनेको साक्षात शिवको स्वरूप हो। रुद्राक्ष धारण गर्ने व्यक्तिले, तुलसीको चाहिँ कण्ठीमाला धारण गर्ने व्यक्तिले अत्याधिक ख्याल गर्नुपर्दछ। जो नियममा रहन सक्दैन त्यो व्यक्तिलाई रुद्राक्ष धारण गर्ने अधिकार छैन। अहिले त जस्ता पनि मानिसहरूले माछा मासु खाने, जे पनि गर्ने, जसो पनि गर्ने मानिसहरूले रुद्राक्ष धारण गरिरहेका छन्। यो सरासर गलत हो, यो ठुलो पाप हो। यहाँ कतिपय मानिसहरू मैले यस्तोसम्म भेट्छु, कण्ठी लाएपछि चाहिँ यस्तो काम गर्नु हुँदैन, रुद्राक्ष लाएपछि त केही हुँदैन भन्ने किसिमको सोचहरू राखेका मान्छेहरू पनि मैले भेट्छु। यदि तपाईँले पनि यस्तै कुरा सुन्नुभएको छ र यस्तै गरिरहनु भएको छ भने गलत हो। चाहे तपाईँले तुलसी कण्ठीमाला धारण गर्नुहोस्, चाहे तपाईँले रुद्राक्ष लगाउनुहोस्, यी दुवैको एउटै नियमहरू हुन्। यी दुवैमा अत्याधिक शुद्धता ख्याल गर्नुपर्दछ, सात्विकतामा रहनुपर्दछ। रुद्राक्ष माला होस् अथवा कण्ठीमाला, यी लगाइसके पछाडि हामीहरूले सात्विकतालाई ख्याल गर्न सक्दैनौँ, शुद्धतालाई ख्याल गर्न सक्दैनौँ। हामीहरू चाहिँ भने यी कण्ठीमाला, रुद्राक्ष माला हामीहरूले लगाउनु हुँदैन, किनकि रुद्राक्ष माला भनेको, रुद्राक्ष भनेको साक्षात शिवजीको स्वरूप हो। रुद्राक्ष मालालाई, रुद्राक्षको दानालाई हामीले घरमा पूजा गर्ने स्थानमा शिव स्वरूप मानेर पूजा गर्दाखेरि पनि हामीलाई शिवजीकै पूजा गरे बराबरको फल प्राप्त हुन्छ भनेर शिव महापुराणमा यसको विषयमा बताइएको छ। यदि तपाईँले रुद्राक्ष लगाएर तपाईँ एउटा चाहिँ नियममा बस्न सक्नुहुन्न भने तपाईँले किन लगाउनु पर्यो? तपाईँले त्यसलाई पूजा गर्ने कोठामा राखिदिनुहोस्, होइन, अत्याधिक राम्रो हुन्छ। लगाउने हो भने तपाईँहरूले चाहिँ विधि र नियमलाई ख्याल गरेर मात्रै लगाउनु होला। अब मैले यहाँ एक मुखे रुद्राक्षदेखि 14 मुखे रुद्राक्षसम्मका यी रुद्राक्षहरूको महत्त्व र यसको धारणको केही फाइदाहरूको विषयमा चर्चा गर्दछु। सबैभन्दा पहिला एक मुखे रुद्राक्ष। एक मुखे रुद्राक्ष अत्याधिक दुर्लभ हुने गर्दछ। समाजमा यस्तो भनिन्छ कि एकमुखे रुद्राक्ष त्यो भाग्यमानीले मात्रै प्राप्त गर्दछ जसको भगवान शिवजीको चाहिँ प्रत्यक्ष उसको शिरमा चाहिँ कृपा प्राप्त भएको हुन्छ। एकमुखे रुद्राक्षलाई धनको भण्डार, धनको खानी पनि भनिन्छ। जो व्यक्तिले एकमुखे रुद्राक्ष भेट्दछ त्यो मान्छेलाई धनको कहिल्यै कमी हुँदैन, ऊ सबै कुराबाट सर्वसुख सम्पन्न हुन्छ भनेर चाहिँ बताइएको छ। र एकमुखे रुद्राक्ष पाइसके पछाडि उसले त्यही किसिमको चाहिँ आराधना गर्यो भने त्यो अत्याधिक राम्रो हुन्छ भन्ने एउटा हाम्रो गुरुहरूले पनि भन्दै आइरहनु भएको छ। अब शास्त्र अनुसार चाहिँ के भनिएको छ त एकमुखे रुद्राक्षलाई? एकमुखे रुद्राक्षलाई साक्षात शिवजीको स्वरूप मानिन्छ। जसले एकमुखे रुद्राक्षको धारण गर्दछ उसका सम्पूर्ण किसिमका पापहरू नाश भएर जान्छन्, सम्पूर्ण किसिमको भयबाट मुक्ति मिल्दछ। त्यस्तै गरेर सम्पूर्ण किसिमका चिन्ता तनावहरूबाट उसलाई मुक्ति मिल्दछ र माता लक्ष्मी प्राप्ति अत्याधिक हुन्छ। जसले चाहिँ धारण गर्दछ उसलाई अटोमेटिकली रूपमा धनहरू आइरहेको हुन्छ। र एकमुखे रुद्राक्षलाई सूर्य ग्रहको पनि यसको चाहिँ अधिष्ठाता सूर्य ग्रह पनि भनिन्छ। जसले चाहिँ एकमुखे रुद्राक्ष धारण गर्दछ त्यसलाई शिवजीको साथसाथै लक्ष्मी माताको साथसाथै सूर्य देवताको पनि आशीर्वाद प्राप्त हुन्छ। जो व्यक्ति मानसिक रूपमा अलिकति कमजोर छ, मनोबल कमजोर छ, आत्मबल कमजोर छ, त्यस्ता व्यक्तिहरूलाई एकमुखे रुद्राक्ष धारण गराउने हो भने उनीहरूको आत्मविश्वास, कन्फिडेन्स लेभल पनि एकदम बढ्न थाल्दछ, एकदम बढ्दछ। यसरी चाहिँ एकमुखे रुद्राक्षको विषयमा चर्चा गरिएको छ। अब हामीहरू दुई मुखे रुद्राक्षको विषयमा चर्चा गर्छौँ। दुई मुखे रुद्राक्षलाई गौरी अर्धनारीश्वर स्वरूप भनेर चाहिँ यसको विषयमा शास्त्रमा चर्चा गरिएको छ र यसको अधिष्ठाता ग्रहलाई ग्रह चन्द्रमा भनेर पनि व्याख्या गरिएको छ ज्योतिष शास्त्रमा। जो व्यक्तिले दुईमुखे रुद्राक्ष धारण गर्दछ उसका जन्म जन्मान्तरका, यो जन्मका मात्रै होइन, अघिल्ला अघिल्ला जन्म जन्मान्तरका सम्पूर्ण पापहरू चाहिँ हटेर जान्छन् र दुईमुखे रुद्राक्ष धारण गर्नाले व्यक्तिमा एकाग्रता र शान्तिको प्राप्ति हुन्छ, वशीकरण गर्ने शक्ति प्राप्ति हुन्छ। जति पनि स्त्री रोगहरू छन्, त्यस्तै गरेर आँखाको समस्याहरू छन्, त्यस्तै गरेर यो किडनी इत्यादिसँग सम्बन्धित समस्याहरू छन्, यस्तो समस्याहरूमा दुईमुखी रुद्राक्ष अत्याधिक प्रत्यक्ष लाभदायी हुन्छ। जस्तै स्त्रीहरूमा हुने विभिन्न किसिमका समस्याहरू हुन्छन्, त्यस्ता समस्याहरूले एकदम ग्रसित गराइराखेको छ भने दुईमुखी रुद्राक्ष तपाईँहरूले धारण गर्नुभयो भने ती रोगबाट तपाईँहरूले चाहिँ मुक्ति पाउन सक्नुहुनेछ र एकदम मानसिक शान्ति चाहिँ यसले दिन्छ भनेर चाहिँ बताइएको छ दुईमुखी रुद्राक्षको विषयमा। अब हामीहरू तीनमुखे रुद्राक्षको विषयमा चर्चा गर्छौँ। तीनमुखे रुद्राक्षलाई साक्षात ब्रह्म स्वरूप भनेर बताइएको छ र यसको देवता मंगल ग्रहलाई बताइन्छ। तीनमुखे रुद्राक्षको धारण गर्नाले सम्पूर्ण किसिमका वास्तु दोषहरू हटेर जान्छन्। घरमा तीनमुखे रुद्राक्ष राख्नाले मात्र पनि सम्पूर्ण किसिमका वास्तु दोष हटेर जान्छन् भनेर ज्योतिष शास्त्रमा व्याख्या गरिएको छ। र आत्मविश्वासमा एकदम वृद्धि हुन्छ, ज्ञानमा चाहिँ वृद्धि हुन्छ, बुद्धि विवेक एकदम बढेर जान्छ, संक्रामक रोगहरूबाट मुक्ति मिल्छ, स्त्री रोगहरूबाट चाहिँ मुक्ति मिल्छ भनेर तीनमुखे रुद्राक्षको विषयमा बताइएको छ भने अब हामीहरू चर्चा गर्छौँ चारमुखे रुद्राक्षको विषयमा। चारमुखे रुद्राक्षलाई चाहिँ चारमुखे रुद्राक्षको अधिष्ठाती ग्रह बुध र देवता ब्रह्मा भनिएको छ। जो व्यक्तिले चारमुखे रुद्राक्ष धारण गर्दछ उसमा चाहिँ सम्मोहन शक्ति चाहिँ वृद्धि हुन्छ भनेर बताइएको छ। नाक, कान तथा घाँटीसँग सम्बन्धित रोगबाट उसलाई मुक्ति मिल्छ। जो व्यक्तिलाई नाक, कान, घाँटीको समस्या बढी हुन्छ त्यस्तो व्यक्तिले पनि यो चारमुखी रुद्राक्ष धारण गर्न सक्दछ। त्यस्तै गरेर दम इत्यादि रोगहरूमा पनि यसले लाभ दिन्छ भनेर बताइएको छ। पाँचमुखी रुद्राक्ष। पाँचमुखी रुद्राक्षलाई साक्षात रुद्र स्वरूप भनेर बताइएको छ र यसको अधिष्ठात्री देवता बृहस्पति ग्रह, यसको अधिष्ठात्री देवता भगवान शिवजी नै रहनु भएको छ। र जो व्यक्तिले पाँचमुखी रुद्राक्ष धारण गर्दछ उसको कीर्ति बढेर जान्छ, वैभव बढेर जान्छ, सम्पन्नतामा वृद्धि हुन्छ भनेर बताइएको छ। विभिन्न किसिमका शारीरिक रोगहरू पनि यसले चाहिँ नष्ट भएर जान्छन्, त्यस्तै गरेर चाहिँ पापको नाश भएर जान्छ भनेर चाहिँ पाँचमुखी रुद्राक्षको विषयमा चर्चा गरिएको छ। र ज्योतिष शास्त्र अनुसार विभिन्न किसिमका रोगहरूको समाधान गर्ने क्षमता यसले राख्छ भनेर बताइएको छ। अब हामीहरू चर्चा गर्छौँ छमुखे रुद्राक्ष। छमुखे रुद्राक्षलाई यसको अधिष्ठाता देवता गणेश हुनुहुन्छ। साथै कार्तिकेय, गणेशलाई अथवा कार्तिकेयलाई यसको अधिष्ठात्री देवता भनिन्छ र यसको ग्रहको रूपमा शुक्र ग्रहलाई लिएको छ। छमुखे रुद्राक्ष ले चाहिँ व्यक्तिहरूका असाध्य रोगहरूको चाहिँ शमन गर्दछ भनिन्छ भने ज्योतिष शास्त्र अनुसार जो व्यक्तिमा नपुंसकता छ, जो व्यक्तिमा चाहिँ मूत्र इत्यादिसँग सम्बन्धित समस्याहरू छन् भने त्यस्ता व्यक्तिहरूले यो धारण गर्दाखेरि यसले चाहिँ त्यो कुराहरूमा चाहिँ यसले लाभ दिन्छ भनेर चाहिँ बताइएको छ। र अब हामीहरू चर्चा गर्दैछौँ सातमुखे रुद्राक्ष। सातमुखे रुद्राक्षको विषयमा सातमुखे रुद्राक्षलाई पनि लक्ष्मी स्वरूप भनिन्छ। यसमा चाहिँ सप्त नागहरूको निवास हुन्छ भनेर पनि बताइएको छ, सप्त ऋषिहरूको वास हुन्छ भनिएको छ, अनङ्ग देवताहरूको वास हुन्छ भनिएको छ र यसको ग्रह शनि महाराज भनेर बताइन्छ। शारीरिक दुर्बलता, पेटसँग सम्बन्धित रोग, हड्डीको रोग, क्यान्सर जस्ता रोगहरू अथवा शारीरिक कमजोरी भएका व्यक्तिहरूले चाहिँ सातमुखी रुद्राक्ष धारण गर्दाखेरि शरीरमा सबलता आउँछ, शरीर चाहिँ मजबुत हुन्छ र चाहिँ लक्ष्मीको कृपा भइरहन्छ भनेर चाहिँ यो सातमुखी रुद्राक्षको विषयमा चर्चा गरिएको छ। अब आठमुखी रुद्राक्ष। आठमुखी रुद्राक्षलाई कार्तिकेय, गणेश, अष्टमातृका, अष्टवसु भनेर यसको चाहिँ बुझिन्छ। यी देवताहरूको यसमा चाहिँ कृपा रहेको हुन्छ र ज्योतिष शास्त्र अनुसार यसलाई राहु ग्रहसँग जोडिन्छ। यो राहु ग्रह अनुकूल हुन्छ आठमुखी रुद्राक्ष धारण गर्नाले। अशान्ति, त्यस्तै गरेर सर्पको भए, त्यस्तै गरेर छालाको रोग, गुप्त रोग जस्ता समस्याहरूले सताइराखेको छ भने आठमुखी रुद्राक्ष धारण गर्दाखेरि त्यसले लाभ हुने कुराहरू ज्योतिष शास्त्रमा बताइएको छ। त्यस्तै गरेर अब हामीहरू चर्चा गर्छौँ नौमुखी रुद्राक्ष।
नौमुखे रुद्राक्षलाई माता नवदुर्गाको स्वरूप, भैरवको स्वरूप भनेर बताइन्छ र ग्रहमा केतुको विषयमा यसलाई बताइएको छ। यो छातीसँग सम्बन्धित ज्वर, नेत्र सँग सम्बन्धित, आँखासँग सम्बन्धित, कानसँग सम्बन्धित, सन्तानको समस्या भएका व्यक्तिहरूले, पेटसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूले यो तपाईहरूले नौमुखे रुद्राक्ष धारण गर्दाखेरि चाहिँ यी कुराहरूबाट लाभ हुन्छ भनेर चाहिँ बताइएको छ। नवदुर्गाको असीम आशीर्वाद कृपा प्राप्ति हुन्छ, भैरवको असीम आशीर्वाद कृपा प्राप्ति हुन्छ नौमुखे रुद्राक्ष धारण गर्नाले। अब 10 मुखे रुद्राक्ष, भगवान विष्णुको 10 दिक्पाल तथा 10 महाविद्याहरूको विशेष आशीर्वाद प्राप्त हुन्छ भनेर बताइएको छ 10 मुखे रुद्राक्षलाई। र सम्पूर्ण ग्रहको देवताको रूपमा पनि 10 मुखे रुद्राक्षलाई लिएको छ, त्यसैले 10 मुखे रुद्राक्षलाई विशेष भनिन्छ। 10 मुखे रुद्राक्ष धारण गर्नाले नवग्रह शान्ति भएर जान्छन्, कफसँग सम्बन्धित समस्याहरू हट्छन्, छातीसँग सम्बन्धित, हृदय रोगसँग सम्बन्धित समस्याहरूमा यसले लाभ दिन्छ भनेर 10 मुखे रुद्राक्षको विषयमा बताइएको छ। अब 11 मुखे रुद्राक्ष, 11 मुखे रुद्राक्षलाई भगवान रुद्रका 11 स्वरूपको चाहिँ यसमा चाहिँ प्रत्यक्ष आशीर्वाद रहेको हुन्छ र सम्पूर्ण ग्रहहरू प्रसन्न हुन्छन् 11 मुखे रुद्राक्ष धारण गर्नाले। स्त्रीसँग सम्बन्धित रोगहरू अनि गरी यो जोर्नीसँग सम्बन्धित, स्नायुसँग सम्बन्धित, वीर्यसँग सम्बन्धित रोगहरूमा चाहिँ 11 मुखे रुद्राक्ष धारण गर्नाले लाभ हुन्छ भनेर बताइएको छ। अब हामीहरू चर्चा गर्छौँ 12 मुखे रुद्राक्ष। 12 मुखे रुद्राक्षको देवता चाहिँ सूर्यलाई मानिएको छ र 12 मुखे रुद्राक्षमा द्वादश आदित्य 12वटा सूर्यहरूको चाहिँ विशेष तेज कृपा रहेको हुन्छ भनिएको छ। र यो 12 मुखे रुद्राक्ष धारण गर्नाले व्यक्ति अत्याधिक तेजस्वी हुन्छ, अत्याधिक उसको चाहिँ तेजमा ऐश्वर्यमा वृद्धि हुन्छ। जस्तै रोगमा टाउको दुख्ने समस्या बढी भएका व्यक्तिहरू, बढी मात्रामा रुगाखोकी लाग्ने व्यक्तिहरू, आँखाको समस्या भएका व्यक्तिहरू, हृदय रोग अथवा चाहिँ मूत्राशयसँग सम्बन्धित रोगमा पनि 12 मुखी रुद्राक्ष धारण गर्नाले यसमा लाभ हुन्छ भनेर ज्योतिषशास्त्रमा यसको चाहिँ अनुसन्धान गरिएको छ। त्यस्तै गरेर 13 मुखी रुद्राक्ष, 13 मुखी रुद्राक्षलाई साक्षात कामदेव स्वरूप मानिन्छ। कामदेवको विशेष आशीर्वाद र कृपा रहेको हुन्छ र सम्पूर्ण ग्रहहरूको अत्याधिक कृपा हुन्छ। 13 मुखी रुद्राक्ष धारण गर्नाले सम्पूर्ण ग्रह प्रसन्न हुन्छन्, नवग्रह शान्ति हुन्छन्, आकर्षण, वशीकरण, त्यस्तै गरेर सुन्दरता, समृद्धि आदिमा यसले चाहिँ लाभ दिन्छ। जस्तै नपुंसकता छ, गर्भ सम्बन्धी समस्याहरू छ, किडनी लिभरसँग सम्बन्धित समस्याहरू छन् भने यो 13 मुखी रुद्राक्ष धारण गर्दाखेरि त्यसबाट मुक्ति मिल्ने कुराहरू बताइएको छ। त्यस्तै गरेर 14 मुखी रुद्राक्ष, 14 मुखे रुद्राक्षको विषयमा हजुरहरूसित चर्चा गर्नु पर्दाखेरि 14 मुखे रुद्राक्षलाई श्रीकण्ठ भनिन्छ अथवा हनुमानजीको विशेष कृपा रहन्छ। 14 मुखे रुद्राक्षलाई पनि साक्षात शिव स्वरूप मानिएको छ, शिवजीको असीम आशीर्वाद र कृपा रहन्छ। तन्त्र मन्त्र, टुनामुना, भूतप्रेत पिशाच, डाकिनी आदिबाट यसको चाहिँ यो धारण गर्नाले रक्षा हुन्छ। निराशा, बेचैनी, भय, भूतप्रेत बाधा इत्यादिहरूले सताइराखेको छ भने तपाईहरुले 14 मुखी रुद्राक्ष धारण गर्दाखेरि यसले अत्याधिक राम्रो हुन्छ भनेर बताइएको छ र भगवान शिवजीको असीम आशीर्वाद र कृपा प्राप्त हुने कुरा यहाँनिर बताइएको छ। त मैले हजुरहरूलाई एक मुखेदेखि 14 मुखे सम्मका रुद्राक्षहरूको विषयमा चर्चा गरेँ। हजुरहरूले पक्कै पनि यो विषयमा जान्नुभयो। र हामीहरूले रुद्राक्ष किन्यौँ, हामीहरूले अथवा कहीँबाट रुद्राक्ष प्राप्त गर्यौँ भने यत्तिकै त्यसलाई लगाउने होइन। रुद्राक्ष लगाउनुभन्दा पूर्व रुद्राक्षलाई शुद्धिकरण गरेर रुद्राक्षको मन्त्र जप गरेर त्यो माला, त्यो दाना रुद्राक्षलाई जगाएर मात्रै हामीहरूले लाउनु पर्दछ। र रुद्राक्ष लगाइसके पछाडि जस्तै तपाईँले 5 मुखी लाउनु भएको छ, 1 मुखे, 2 मुखे जति लाउनु भएको छ त्यसको मन्त्र जप गर्नु पर्दछ, तब मात्र हामीले लाभ हुन्छ। त्यत्तिकै कुनै ठाउँबाट पाइयो यत्तिकै लाएर बजारमा किनेर ल्याएर लाएर त्यत्तिकै त्यसले चाहिँ तपाईँहरूलाई लाभ दिँदैन। अब विशेष रूपमा जान्न चाहने व्यक्तिहरूले मसँग एकलव्य आचार्य मेरो फेसबुक आइडीमा गएर यसको विषयमा अझै जान्ने इच्छा छ भने त्यहाँ गएर पनि जोडिन सक्नुहुनेछ। पक्कै पनि हजुरहरूलाई यो रुद्राक्ष सम्बन्धी जानकारी अत्याधिक राम्रो लाग्यो भन्ने मैले महसुस गरेको छु। कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।